मेरो साथीको must go to place Hatkhola and she love Suman होटलको सादेको चिकन थुक्पा। हामीले चाहिँ आफ्नो सबै काम साइड लाएर मेरो लागि पूर्वाञ्चल बेकरीदेखि चाउमिन प्याक गरेर हाटखोला आयौँ because I really want to been here. यो प्लेसको local vibes, like everything is different, मलाई एक्सपिरियन्स गर्नु थियो। मैले मेरो एफवाइपीमा अलवेज हाटखोलाको भिडियोजहरू हेरिरहेको थिएँ। यो प्लेसको चिल भाइब्स अनि मेरो साथीको एक्साइटमेन्ट हामीले धेरै इन्जोय गऱ्यौँ। हामी चाहिँ टेबल सेयर गरेर बस्यौँ अनि मेरो साथी चाहिँ कोक लभर अनि म एक्सट्रिम, अनि हामी खाइरहेको थियौँ हाम्रो अर्डर आइन्जेलसम्म। अनि यहाँ चाहिँ मेरो पूर्वाञ्चल बेकरीदेखि ल्याएको चाउमिन मैले देखाइरहेको थिएँ अनि here it is, मेरो साथीको अर्डर पनि आयो। हाम्रो अर्डर आउनु अलमोस्ट 15 मिनट्स जति त लाग्यो। अनि त्यसपछि आइसकेपछि मेरो साथी चाहिँ अट्याकिङ मोडमा हुनुहुन्थ्यो, उहाँ चाहिँ खान थाल्नुभयो। तर मैले उहाँलाई इन्टरप्ट गरेर मेरोमा पनि चिली फ्लेक्स एड गर्नु न साथी भने, अनि उहाँले एड गर्दाखेरि हामी यति धेरै क्लम्जी छौँ, सबै पोखियो। मतलब उहाँले जानी जानी त गर्नुभएको थिएन, तर त्यो क्याप अलिकति लुज भएर अनि त्यसपछि उहाँले सबै म्यानेज गर्नुभयो। Thank God मेरो चाउमिन चाहिँ स्पोइल भएन, यति धेरै पिरो पनि भएन। अनि मेरो साथी चाहिँ खानुतर्फ लाग्नुभयो, दायाँ बायाँ केही पनि नहेरिकन। अनि त्यसपछि म पनि खानुतर्फ लागेँ। अनि म धेरै एप्रिसिएट गर्न चाहन्छु पूर्वाञ्चल बेकरीदेखि मैले ल्याएको चाउमिन। उहाँले कन्टेनरमा दिनुभएको थियो अनि फोर्क पनि दिनुभएको थियो अनि क्याचअप पनि दिनुभएको थियो। लाइक मलाई केही प्रब्लम भएन, त्यहाँ सेपरेट केही माग्नु परेन अनि टेस्टी पनि थियो। अनि म एक्सट्रिमसँग इन्जोय गरिरहेको थिएँ। इफ तपाईँहरू हाटखोला आउनुहुँदैछ भने मस्ट भिजिट प्लेस नै रहेछ। मैले त केही पनि खाइनँ, तर पनि भाइब्स चाहिँ बेस्ट रहेछ अनि अलिक बिजी रहेछ, हस्लिङ पस्लिङ। अनि त्यसपछि मेरो साथीले चाहिँ बिल पे गर्नुभयो अनि हामीले त्यहाँदेखि मोटो थुक्पा पनि लग्यौँ, किनभने यहाँको थुक्पा चाहिँ राम्रो हुन्छ। अनि मेरो साथी चाहिँ घर जानुहुन्छ अनि उहाँ लाने अरे। अनि त्यसपछि कुलरहरू लागिरहेको थियो। अनि that's it, हाम्रो हाटखोलाको भ्लग। सुमन होटलमा हामीले चाहिँ धेरै राम्रो टाइम स्पेन्ड गऱ्यौँ, धेरै मजा आयो। बाई बाई, thank you साथी।